के चाहिँ भएको अरे खास चाहिँ भन त?
यिनीहरूले मलाई पेप्सी कोलाको त्यो भित्र नवीन बस्नेतको डिपार्टमेन्ट स्टोर के रहेछ क्या, त्यो एउटा डिपार्टमेन्ट जस्तो कोरिडोरमै छ, यतापट्टि कफी सप छ, यतापट्टि त्यो फर्निचर सर्निचर के के गरे खान राखे खान तिनीहरूले माथिल्लो तलामा होइन, तल्लोपट्टि यतापट्टि
पेप्सी कोलामा, पेप्सी कोलाको त्यो बाघ त्यो खोलाको कोरिडोरमा।
कोरिडोरमै डिपार्टमेन्ट स्टोर छ होइन। त्यो स्टोर नेरी मलाई लिएर गएर बब्लु गुप्ता, महेश बस्नेत र म चारजना त्यो एउटा तल्लो कोठामा मलाई यिनीहरूले राखे। म त्यहाँ रुवाबासी गरेँ। गरिसकेपछि यिनीहरूले मलाई माथि रुममा, माथि दुईटा रुम रहेछ त्यो फर्निचरको साइडमा होइन दाइ, फर्निचरसँग यतापट्टि साइडमा। त्यसपछि यिनीहरूले मलाई लेखे कापीमा लेखेर मलाई चाहिँ म के अरे दुर्गा प्रसाईको कारणले मलाई के भएर म मरेँ भने दुर्गा प्रसाई र नेपाल सरकारले जिम्मा लिनुपर्छ भनेर मलाई यिनीहरूले पढ्न लाए। म नमान्दा पनि हाम्रो लागि मात्रै हो, त्यस्तो होइन भनेर मलाई यिनीहरूले डरमा राखेर अचेटेर गरे। अनि यो केपी ओलीले पनि सुनिसकेका छन् रे, विभिन्न नेताहरूकोमा पुगेका भन्ने कुरा सुनेको छु मैले। अब यिनीहरूले यो आएर मलाई मारेर अनि यो के योजना बनाउन लाग्दा मैले यहाँभन्दा पहिला तपाईँलाई जति गाली गरेँ, जे गरेँ, तपाईँले मलाई हुन त आसन सहयोग पनि गर्नुभएको छैन, तैपनि मैले थुतुनो छाडेँ होला, के गरेँ होला, त्यसको लागि म तपाईँलाई सरी भन्छु। यो कुरा चाहिँ म मरेर गए पनि तपाईँले यो सुरक्षित बनाएर सुनाइदिनु होला। यिनीहरूले यतिसम्म षड्यन्त्र गरेका छन् मलाई। म आज भन्ने बाध्य भएँ।
ल ठिकै छ, म तिमी टेन्सन नगर, म भोलि पोखरा गएर आउँछु, पर्सि भेटौँला होइन।
हजुर,
तिमी नआत्त्यौ, त्यस पछाडि म पत्रकार सम्मेलन गरेर अनि त्यस पछाडि म अघि बढ्छु। कुरो बुझ्यौ?
पत्रकार सम्मेलन रिपोर्टर सभामै गरिदिनुहुन्छ, नभए भने मैले सुरेन्द्र सरलाई, डाक्टर साहबलाई पनि भनिसकेको छु, इन्द्र अर्याललाई पनि भनिसकेको छु र पत्रकार एक दुईजनालाई पनि
इन्द्र सुरेन्द्र डाक्टर सुरेन्द्र सुरेन्द्र भण्डारीलाई, वकिललाई
उहाँलाई पनि मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो गरे, मलाई पहिला यिनीहरूले यो योजना बनाएको थिए, मलाई त किन होला भनी मैले त्यति उ गरिनँ। अहिले चाहिँ यो योजना बनाएर केपी ओलीकोमा समेत पुगिसके अरे, त्यो भिडियो लिएर गएको राति लगेर निरूपा।
भनेपछि यिनीहरूको षड्यन्त्र भनेको कहीँबाट केही गर्दा भएन। अनि तिमी मर्यौ भनेदेखि, आत्महत्या गर्यौ या मारे भनेदेखि दुर्गा प्रसाई मलाई फसाउने षड्यन्त्र रहेछ यिनीहरूको, होइन?
त्यो त तपाईँलाई त होला नि दुर्गा प्रसाईले मारेको हुन्छ भनेर नेपाल सरकार र दुर्गा प्रसाईले जिम्मा लिन पर्छ भनेर मलाई बोल्न लगा खान्दाई। म यो कुरा जहाँ गए पनि गोली थापेँ। अब म मरिहालेँ भने त मरिहालेँ होइन, अब म बाँचेछन् भने मलाई बोल्ने अवसर दियो भने म बोल्छु। म घरबाट हिजोबाट निक्ले छैन बाहिर।
ल तिमी यसो गर, आज र भोलि दुई दिन तिमी उ गरेर बस, सेफ बस होइन। पर्सि म आउँछु, भोलि बेलुका म आउँछु, पर्सि भेट्नुपर्छ ल बहिनी।
हजुर
अनि सबै कुरा उ गर्नुपर्छ।
हुन्छ
म यो कुरा म रेकर्ड पनि गर्छु, रेकर्ड गर्छु नि फेरि।
हुन्छ, रेकर्डै गर्नुहोस्, केही फरक परेन दाइ, रेकर्ड गर्नुहोस्। म रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन पनि गर्थेँ, ऋषि धमला डाकाले मैसिया पैसा खाएर मलाई पत्रकार सम्मेलन पनि आजसम्म गर्न दिएन दाइ, यो फटाएर छ।
होइन होइन, म मिलाउँछु। अनि अर्को कुरो के छ भने म यो रेकर्ड चाहिँ नि आइजी साहबलाई पनि पठाउँछु, यो रेकर्ड गरेर म यो रेकर्ड चाहिँ प्रधानमन्त्रीलाई पनि पठाउँछु, यो रेकर्ड चाहिँ म तिम्रो गृहमन्त्रीलाई पनि पठाउँछु।
हुन्छ, सबैलाई पठाइदिनु दाइ, मेरो ज्यान सुरक्षा हुन्छ।
ल
हुन्छ दाइ, हुन्छ,
तिमी नआत्यौ, तिम्रो ज्यान तलमाथि हुनलाई दिँदैन। म यो रेकर्ड चाहिँ अहिले तुरुन्तै पठाउँछु।
हस् हस्,
अहिले तुरुन्तै म यो रेकर्ड चाहिँ तिम्रो छ नि बहिनी, पिर नगर, तिम्रो फोटोसहित यहाँ आउँदो रहेछ।
हुन्छ दाइ, हुन्छ
म अहिले प्रधानमन्त्रीलाई पनि पठाउँछु, आइजिबीलाई पनि पठाउँछु।
हुन्छ दाइ, हुन्छ, हस्।
ल ल।